आवश्यकता पहिचान, आवश्यकताको परिवर्तनको महसुस हुँदाखेरि हामीले यो क्षेत्रमा गरेको लगानी, राष्ट्रको लागि हामीले गरेको योगदानको बारेमा सरकारले ऐनमा कसरी सम्बोधन गर्यो भन्ने विषय पनि यहाँहरूले असाध्यै मार्मिक ढङ्गले यो विषय पनि राख्नु भएको छ। शिक्षाको विधेयक निर्माणको क्रममा हेऱ्यौँ। त्यसकारणले समग्रमा मूल्याङ्कन गर्दाखेरि हामीले राष्ट्रिय चिकित्सा शिक्षा ऐन जो ल्यायौँ, राज्यले ल्याउन सक्यो, यो हाम्रो एउटा सफलता हो। हामीले यहाँ सुरुमा पनि प्रस्तावनामा लेखिएको छ र सँगै सबैभन्दा बढी ख्याल केमा गरिएको छ भने हामी कुन राजनीतिक सङ्घर्ष र क्रान्तिबाट यहाँ आइपुग्यौँ, हाम्रो संविधान कसरी निर्माण भयो र हाम्रो संविधानले खास गरिकन स्वास्थ्यलाई एउटा मौलिक हकको रूपमा राखेर बिस्तारै स्वास्थ्य सेवालाई चाहिँ निःशुल्क बनाउँदै जानुपर्ने र अहिले आधारभूत तहको स्वास्थ्य सेवा पूर्ण रूपमा निःशुल्क हुनुपर्ने र बिस्तारै स्वास्थ्य चाहिँ आम नागरिकको स्वास्थ्य चाहिँ निःशुल्क हुनुपर्ने, गुणस्तरीय स्वास्थ्य सेवामा सबै नागरिकको पहुँच स्थापित हुनुपर्ने, आकस्मिक स्वास्थ्य सेवाबाट कुनै नागरिक वञ्चित नगरिने, जुन हाम्रो संविधान र स्वास्थ्य सम्बन्धी ऐनहरूले नागरिकलाई एउटा अधिकारको रूपमा स्थापित गरेको छ, त्यो कुराहरूलाई व्यवहारिक रूपमा चाहिँ कार्यान्वयन गर्नको लागि यो राष्ट्रिय चिकित्सा शिक्षा ऐनले धेरै कुरा मार्गनिर्देश गरेको छ। सबभन्दा पहिला म सबै महानुभावहरूलाई त्यतातिर केन्द्रित गर्न चाहन्छु कि हाम्रो संविधानले के लेखेको छ, हाम्रो संविधानले के भनेको छ, त्यही संविधानको चाहिँ मार्गनिर्देशन अनुसार यो ऐन आएको छ। त्यसकारणले हामीले मूलत ऐनलाई सकारात्मक रूपमा लिनुपर्छ। सबभन्दा पहिला म यो विषय राख्न चाहन्छु। सहुलियत दरमा अथवा निःशुल्क रूपमा उत्पादन गर्नुपर्ने हुन्छ। हामी जनसङ्ख्याको कुनै सुविधा सम्पन्न सहरहरूमा बढ्दो जनसङ्ख्याको केन्द्रीकरणलाई हामी कसरी सम्बोधन गरेर जान सक्छौँ, यस्ता प्रश्नहरू हाम्रो अगाडि अनुत्तरित नै छन्। र अर्को अनुत्तरित प्रश्न के छ भने कुनै पनि निजी क्षेत्र जहाँबाट रिटर्न आउँदैन, आफ्नो लगानीको चाहिँ प्रतिफल जसले प्राप्त गर्दैन भने निजी क्षेत्र स्वास्थ्य सेवा प्लस मुनाफाको लागि काम गरिरहेको छ भने ऊ जाँदै जाँदैन, उसले कि त क्षेत्रमा हातै हाल्दैन, प्रतिफल आउँदैन भने हातै हाल्दैन भने आज कर्णाली प्रदेशमा निजी क्षेत्रले शिक्षण संस्था चिकित्सा शिक्षा अध्ययन गर्ने शिक्षण संस्था खोल्दैन भने हाम्रो ऐनले कहाँनिर काम गर्छ भन्ने एउटा प्रश्न हाम्रो अगाडि आउन। राज्य व्यवस्थाको कुरा गर्दै जाँदाखेरि र नागरिकहरूलाई निःशुल्क स्वास्थ्य सेवाको कुरा गर्दै जाँदाखेरि यी कुराहरू गौण हुन सक्छन्, तर एउटा समयक्रम यसलाई लाग्ने एउटा निश्चित अवधि 20 वर्ष, 30 वर्ष, 50 वर्ष एउटा समय अवधि यो राज्य चाहिँ पूर्ण रूपमा स्वास्थ्य र शिक्षा निःशुल्क गर्ने अवस्थामा पुग्नको लागि एउटा समय पुग्ने कुरालाई हामीले हेर्ने हो भने यो प्रावधानको अर्थ कति छ भन्ने चाहिँ हाम्रो अगाडि प्रश्न छ। किनभने निजी क्षेत्र जाँदैन, सरकारले एउटा खोल्छु भनेको छ, एउटा सातै प्रदेशमा एउटा मेडिकल कलेज हामी खोल्छौँ भनेर सरकारले भनेको छ, सरकारले खोलिसकेपछि झनै जाँदैन निजी क्षेत्र भनेपछि यो प्रश्नहरूले केही नकारात्मक सन्देश चाहिँ हाम्रो निजी क्षेत्रमा कहीँ न कहीँ जान सक्छ र गएको छ भन्ने कुरा हामी सबैले बुझेकै कुरा हो। र यसलाई कहीँ न कहीँ आयोगले र सङ्घीय सरकारले यो कुरालाई सम्बोधन गरेर जानुपर्छ भन्ने यसबाट मूल्याङ्कन गर्न सकिन्छ, अनुमान गर्न सकिन्छ। सरकारले एउटा व्यवस्था गर्ने, एउटा पुलको व्यवस्था गर्ने, स्तर उन्नतिमा जानको लागि सहजीकरण, अरू सहुलियतका कुराहरू अरू के गरेर जान सक्छ कहीँ न कहीँ गरेर हामीले, किनभने राज्यको दायित्व हामी सबैको सम्पत्तिको संरक्षण गर्नु, जनताको लगानीको सुरक्षा गर्नु पनि राज्यको दायित्व हो। किनभने हामीले त्यो सुरक्षा गर्न सकेनौँ भने, संस्थागत र निजी क्षेत्रसँग साझेदारी गर्न सकेनौँ भने हाम्रो आर्थिक विकासको गतिलाई पनि कहीँ न कहीँ बाधा पुर्याउँछ भन्ने कुरा पनि हाम्रो सरकारले स्वीकार गरेको कुरा भएको कारणले हामी राज्य यस्ता कुरामा हामीले हिचकिचाहट गर्नै पर्दैन, यसरी सम्बोधन गरेर जानुपर्छ र प्रदेश सरकारको तर्फबाट हामी यो कुरा सकारात्मक ढङ्गले आवश्यक ठाउँहरूमा पनि राख्नेछौँ। त्यसकारणले मैले निष्कर्षमा के राख्न चाहन्छु भने जे आयो राष्ट्रिय चिकित्सा शिक्षा ऐन हाम्रो आवश्यकताले राष्ट्रिय आवश्यकतालाई सम्बोधन गर्नको लागि आयो। जुन अवस्थामा आयो एउटा राजनीतिक परिवर्तन क्रान्ति पश्चात समाजवादी व्यवस्था स्थापना गर्ने संविधान बनेपछि आयो। त्यसकारणले यी कुराहरूलाई चाहिँ हामीले एकदमै ख्याल गरेर यो ऐनलाई चाहिँ हामीले अध्ययन गर्नुपर्छ, बुझ्नुपर्छ, यसको व्याख्या गर्नुपर्छ। त्यसरी गऱ्यौँ भने हामी सही ठाउँमा हुन्छौँ भन्ने लाग्छ।